नमस्कार, म शिवगुरु वासिष्ठ। यहाँहरूको लागि मैले 2077 साल पौष महिनाको राशिफल लिएर आएको छु र यो पौष महिना 1 गते बुधबार पर्न गएको छ। पूर्वखाडा नक्षत्र, बालवकरण, श्रीवत्स योग परेको हुनाले समग्र रूपमा पौष महिना राम्रै छ। र अब म राशिफल भन्न गइरहेको छु। सुरुमा त मेष राशि नै आउँछ। मेष राशिको यो पौष महिना कस्तो छ भन्ने जिज्ञासा। अब लग्न भावमै मङ्गल बसेको छ यहाँलाई। यसले गर्दाखेरि सानो सानो कुरामा पनि अलिकति उत्तेजित हुने, रिस आउने यस्तो अवस्था हुनसक्छ। धैर्य धारण गर्ने यहाँको आवश्यकता छ। चाँडो निर्णय गरेर चाँडै पछुताउनु पर्ने अवस्था पनि आउन सक्ने भएको हुनाले निर्णय गर्न हतार नगर्दा बेस हुनेछ यहाँलाई। र घर परिवारले पनि यहाँका निर्णयहरू, यहाँका विचारहरू त्यति नसुनिएको अवस्था देखिन्छ, किनभने द्वितीय भावमा राहु ग्रह बसेको छ। यसले अलिकति नकारात्मक किसिमको सोच विद्यमान बनाइदिनु भएको हुनाले पारिवारिक र आफ्नो सोचमा केही परिवर्तन देखिएको छ भने तृतीय भाव यहाँको अलिकति निराशापन बढेर गएको छ। मालिक बुध केन्द्रमा त बसेको छ, तर गुरु बृहस्पतिसँग अलिकति तालमेल नमिल्ने ग्रह, विचार नमिल्ने ग्रहसँग बसेको हुनाले अलिकति निराशा र आलस्यता जस्ता लक्षण पनि देखा परेका छन्। यसमा पनि यहाँले चाहिँ नि कुनै साथीसँग सरसल्लाह लिन सक्नुहुनेछ र आफ्नो विचारहरू पोख्न सक्नुहुनेछ र केही सुधारका लक्षणहरू हुनेछन् भने यहाँको केन्द्रीय भागको मालिक चन्द्रमा केन्द्रमै छ। त्यसले गर्दाखेरि तर अलि मङ्गल मित्रसँग बसेको हुनाले आफन्त, कुटुम्ब, इष्टमित्र, दाजुभाइ, नातागोता, मित्र, साथीभाइहरूबाट चाहिँ यहाँलाई राम्रो किसिमको सान्त्वना, सरसल्लाहहरू पक्का प्राप्त हुनेछ भने शिक्षा केही सुचारू हुनुपर्ने अवस्था पनि आएको छ। शिक्षाको मालिक सूर्य मित्र बृहस्पतिको घरमा बसेको छ। त्यसले गर्दाखेरि शिक्षा, बुद्धि, विवेकमा केही यहाँको नयाँ किसिमको ज्ञान पनि खुल्न सक्नेछ भने पारिवारिक लगायत यहाँको चाहिँ बुद्धि विवेकमा पनि केही सुधार भएको अवस्था देखिएको छ। पहिलेको भन्दा केही बुद्धि बढेको, केही सिस्टम बढेको जस्तो सङ्केत पनि देखाएको छ। र अलिकति दुश्मनीहरू चाहिँ यहाँलाई कुरा काट्नेहरू चाहिँ केही निस्किन सक्छन्। त्यसमा यहाँले आफ्नो गोप्यता भङ्ग नगर्दा यहाँलाई पक्का पनि केही असर पर्ने छैन भने सातौँ भाव यहाँको चन्द्रमाले पूर्ण दृष्टि दिएको, मङ्गलले पनि हेरेको, शत्रु शुक्रको घरमा, यसले गर्दाखेरि चाहिँ यहाँलाई अलिकति दाम्पत्य जीवन मानिन्छ यसलाई। प्रेमी प्रेमिकाको घर सातौँ भाव, पूर्ण दृष्टि मङ्गलको र शुक्र शत्रुको कारणले गर्दाखेरि यहाँको अलिकति प्रेममयमा चाहिँ के असमझदारी, आरोप प्रत्यारोप, शङ्का उपशङ्काका लक्षण पनि छन्। यसमा अलिकति यहाँले विचार पुर्याएर आफ्नो शब्दहरू बोल्नुभयो भने, राम्रो शब्द बोल्नुभयो भने केही फरक पर्ने छैन भने स्वास्थ्यमा यहाँले ख्याल गर्नुपर्नेछ। अष्टम भाव यहाँको केतु अरिष्ट ग्रह शत्रु मङ्गलको घरमा बसेको छ। स्वास्थ्यमा यहाँले ख्याल पक्का गर्नुपर्नेछ र अलिकति केही केतुले नकारात्मक शरीरका इन्जिनमा केही खराब तत्त्वहरू, फ्लू भाइरसहरूको लक्षणबाट जोगिनुपर्ने अवस्था। र सूर्य यहाँको भाग्य घरको सूर्य मित्र बृहस्पतिको घरमा बसेको छ। शुक्र साहस र आफ्नो विचारले अलिकति अगाडि बढ्नुपर्ने अवस्था आइरहेको छ। यसो गर्नुभयो भने यहाँको कार्यक्षेत्र पनि भाग्य पनि पक्का पनि गिर्ने होइन, केही बढ्ने अवस्थै छ, माथि उकालो लाग्ने अवस्थै छ। अलिकति नीच बृहस्पति मकरमा बसेको छ, त्यसले गर्दा केन्द्रमा पनि छ। अलिक कार्यक्षेत्र चाहिँ अलिक कर्म चाहिँ यथास्थिति मध्यम अवस्थै देखिया छ भने आम्दानी पनि छ, तर केही मात्रामा खर्च बढेको अवस्था देखिया छ। र यहाँले भगवान् सिद्धिविनायक गणेशको आराधना गर्नुभयो भने पक्का पनि गणेशजीले यहाँलाई यो पौष महिना यहाँलाई सुख र समृद्धि बनाएरै लानुहुनेछ। वृष राशि, वृष राशिको पनि लग्न भावमै राहु बसेको छ। यसले गर्दा अलिकति मन डदार हुने, हरेक कुराको निर्णय गर्न गाह्रो हुने र कुनै कुराहरूमा आफूले गरेको निर्णय आफूलाई नै विश्वास नलागेको जस्तो अनुभव हुने र यसले गर्दा यहाँले साथी सल्लाह लिनुहोला, चाँडो निर्णय नगर्नुहोला। पुरानो काम यथावत छँदैछ, नयाँ काममा त्यति लगानी गर्ने प्रोसेसमा नजानुहोला। र परिवारबाट सामान्य अवस्था सान्त्वनाहरू छ भने अलिकति पराक्रम यहाँको बढ्न खोजेको छ, बढिहालेको अवस्था छैन र शिक्षा त केही यहाँको राम्रै अवस्था देखिराखेको छ भने साथीभाइ अपरिचित मान्छेबाट पनि यहाँले केही परिचित भएर केही सहयोग पाउने अवस्था पनि देखिएको छ। र यहाँको कुटुम्ब नातागोता इष्टमित्रहरू त मित्र भएर गएका छन् भने अलिकति प्रेमी प्रेमिका दाम्पत्यमा चाहिँ केही कमजोर आएको छ। सातौँ भावमा केतु ग्रह बसेको मङ्गलको घरमा, तीमाथि राहुले हेरेको, यो अवस्थाले गर्दा पापै पापै ग्रहको दृष्टि परेको हुनाले दाम्पत्य जीवनमा प्रेमी प्रेमिकामा केही असमझदारी, केही मनमुटाव र केही परिवारमा केही किचलोबाट जोगिनु पर्ने अवस्था यहाँको। र भने स्वास्थ्यमा अलिकति यहाँको सूर्य शुक्र जस्ता ग्रह आठौँ भावमा बसेको, यसले गर्दा स्वास्थ्यमा केही खराब तत्त्व आउन सक्ने अवस्था र त्यसमा अलिकति जोगिनु पर्ने अवस्था छ। स्वास्थ्यमा केही चिरफारका लक्षण पनि छन्, त्यस हुनाले स्वास्थ्यमा त्यो पनि ध्यान दिनुहोला। र भाग्य घरमा नयाँ कामको सोच, नयाँ कामको थालनीका लक्षण पनि देखिएका छन्। शनि बलवान शनि कर्मस्थान भाग्य घरबाट हिँडेको छ भने कर्मस्थानको मालिक पनि शनि हो। यसले गर्दाखेरि काम यहाँको नयाँ कामको थालनी गर्नुपर्ने अवस्था आएको छ भने नयाँ व्यवसायको सुरुवातको लक्षण पनि देखिएको छ। अब आम्दानी त छ, तर अलिकति यहाँको माङ्गलिक कार्यको कारणले बढी खर्च हुने अवस्था पनि देखिएको छ र घरमा माङ्गलिक कार्यले सुख सुविधा पनि अलिकति मनमा खुसी उमङ्ग पनि ल्याउने अवस्था पनि देखिएको छ। र यहाँले मान्नुपर्ने विशेष भगवान भनेको भैरव देवीको उपासना गर्नुभयो भने यहाँलाई धेरै नै राम्रो हुनेछ। मिथुन राशि। मिथुन राशिको के छ भन्दा मालिक बुध पनि यहाँको अष्टम भावमा गएर बसेको छ। यसले गर्दाखेरि केही लगानीका अवसरहरू पनि देखिएका छन् र नयाँ कामको थालनीको अवस्था पनि छ भने मनमा ठिक किसिमको विचार आएको छ यहाँको। र यहाँको सोच पनि अहिले अलिकति केही परिवर्तन र केही बलवान हुन पुगेको छ र यहाँले अब अलिकति विचार पुर्याउनु भयो भने केही सफल हुने अवस्था पनि देखिएको छ र इष्टमित्रबाट पनि यहाँलाई केही सहयोग लक्षण पनि अवस्था पनि छ भने यहाँको पराक्रम पनि केही बढेर गएको छ। आत्मबल पनि अब केही गरौँ, केही गर्नुपर्छ भन्ने मनमा अलिकति इच्छा आकाङ्क्षाहरू पनि जागेको कारणले केही प्रगतिका लक्षणहरू, केही सुरुवातका लक्षणहरू पनि देखिएका छन् भने विद्या अध्ययन अध्यापनमा यहाँको केही बढेर गएको छ रुचि, सफलताको लक्षण पनि यहाँको बढ्दै गएको अवस्था पनि छ। अब आर्थिक अवस्थामा अलिकति यहाँको केही कमजोर अवस्था पनि देखाइराखेको छ। आर्थिकमा केही विचार पुर्याउनु पर्ने अवस्था छ। खर्च बढेको जस्तो अवस्था, अलिकति अनावश्यक र घुमफिर रमाइलो शौखिनमा बढी खर्च हुने अवस्था आएको छ। 12औं राहुको कारणले यहाँलाई त्यो खर्च गराएको अवस्था छ। त्यस हुनाले एकादश मङ्गलले कला कौशलता पनि यहाँको बढेर जाने, नयाँ कला, आफ्नो सिप, आफूभित्र भएका गुणहरू यहाँले प्रकट प्रस्फुटन गर्नुपर्ने अवस्था पनि छ। त्यो अवस्थाले पनि यहाँलाई केही ठाउँ देखाएको छ। दुश्मनीहरू त छन् यहाँलाई, अलिकति कुरा काट्ने मान्छेहरू हुन्छन्, तर उनीहरू नै पराजय भएको अवस्था छ। किनभने छैटौँ भावमा बलवान केतु ग्रह बसेको छ। यो ग्रहको कारणले यहाँको स्वास्थ्यमा पनि दुश्मनीहरू पनि पराजय भएको अवस्था भने यहाँको दाम्पत्य जीवन प्रेमी प्रेमिकामा चन्द्रको पूर्ण दृष्टि सूर्य मित्र बृहस्पतिमा बसेको कारणले प्रेममय स्वभाव, आफ्नो दाम्पत्य जीवन प्रेमी प्रेमिकामा सौहार्द र सरसल्लाह आर्थिक सामाजिक सहयोगले गर्दाखेरि मनमा केही खुसी पनि ल्याउनेछ भने स्वास्थ्यमा चाहिँ अलिकति बाधा अवरोध त छ यहाँलाई पनि, किनभने अष्टम घरमा 8 3टा ग्रह बसेका छन्। यी ग्रहको पूर्ण प्रभाव छ। यसले गर्दा यहाँलाई स्वास्थ्यमा यहाँले पनि होसियारीपूर्ण अगाडि बढ्नुपर्ने अवस्था आएकै छ। र भाग्य घरमा अलिकति परिश्रम यहाँले सोच, नयाँ सोच देखाउने बित्तिकै आर्थिकका केही लक्षणहरू बाटाहरू खुल्ने देखिया छन्। अलिकति सोच परिवर्तनको अवस्था आएको छ यहाँलाई। जुन पुरानो सोचमा हिँड्नुभएको थियो त्यो सोचले यहाँलाई अलिकति काम नगर्ला, नयाँ सोचको अवस्था पनि यहाँले देखा परेको छ भने यहाँको विशेष गरी मान्नुपर्ने भगवान यतिखेर भन्दाखेरि देवीको उपासना यहाँलाई धेरै राम्रो हुन्छ। प्लस शिवजी साम्ब सदाशिव देवका महादेवको पनि पूजा अर्चना, दर्शन, ध्यान, जप पाठ, भावनात्मक के सम्झिन सक्नुहुन्छ, भगवानको रूपमा एउटा आत्मसमर्पणको लक्षण राखेर भगवानको दर्शन गर्नुभयो भने पक्का पनि शिव भगवान विष्णुले यहाँलाई कल्याण पक्का गर्नुहुनेछ। कर्कट राशि, कर्कट राशिको के छ भन्दाखेरि अलिकति स्थिर अवस्था पनि आएको छ यो बेला।
नयाँ कामको थालनीको अवस्था पनि आएको छ भने सोच पनि यहाँको स्थिर सोच भएको छ, दृढ सोच। स्थिर भनेको आफ्नो विचार, अरूको विचारलाई त्यति मूल्याङ्कन नगर्ने, आफ्नो विचार नै ठिक छ र यहाँको विचार पनि पोजिटिभ सकारात्मक नै देखिया छ। यसले गर्दा यहाँको अलिकति केही सफलताको लक्षण पनि देखिएको छ। सफलता सिँढीमा जाने अवस्था आइरहेको छ भने यहाँका पराक्रम पनि यहाँको केही बढेरै गएको छ भने शिक्षा चाहिँ अलिकति यहाँको कमजोर भएको अवस्था छ। अध्ययनमा केही केही कमजोर भएको छ भने अलिकति बुद्धि विवेकमा पनि अलिकति विचार त पक्का पुर्याउनु पर्नेछ। अलिक दुश्मनी साथीभाइको कारणले केही कमजोर गराउने अवस्था पनि आएको छ। कतिपयलाई साथीभाइले अगाडि बढाउने र यहाँलाई चाहिँ यो महिनामा, सधैँ होइन, यो महिनामा अलिकति साथीभाइबाट केही खराब लक्षण पनि आएका छन्, त्यसमा यहाँ सजग रहनुहोला भने यहाँको सूर्य शुक्र छैटौँ भावमा बसेका छन्, दुश्मनीहरू पराजय छन्, मित्र भएर गएका छन् भने यहाँको दाम्पत्य जीवनमा पनि केही सौहार्द, समझदारी, प्रेममय विभिन्न कुराले खुसीका अवसर पनि देखिएका छन्। स्वास्थ्य यहाँको सामान्य अवस्था छ र भाग्य घरमा अलिकति परिश्रमले धेरै धन आर्जन गर्ने अवस्था पनि आएको छ र कर्मस्थानको मङ्गल स्वगृह मङ्गल केन्द्रमा बलवान भएको छ। यसको कारणले यहाँलाई कला क्षेत्रमा, व्यवसाय क्षेत्रमा र कुनै सरकारी जागिरको क्षेत्रमा पनि अगाडि बढ्ने अवसर आएको छ, त्यो पनि देखिएको छ भने आम्दानी यहाँको बढेर गएको छ र खर्च पनि छ, आम्दानी पनि पक्का धेरै बढेर गएको छ भने यहाँले मान्नुपर्ने विशेष गरी भगवान मान्नु पर्दाखेरि शिवजीकै साधना गर्नुभयो भने, किनभने केन्द्रीय भएर शनि बसेको छ, शिवजीकै उपासनाले यहाँलाई पक्का भगवान शिवले कल्याण गर्नुहुनेछ। सिंह राशि, सिंह राशिको लागि के छ भन्दाखेरि नयाँ किसिमको खुसी प्राप्त भएको अवस्था पनि देखेको छ भने पारिवारिक पनि सौहार्द, सरसल्लाह, आर्थिक, सामाजिक विभिन्न कुराले यहाँले राम्रो सहयोग प्राप्त गर्नुपर्ने अवस्था आएको छ भने निराशापन चाहिँ छ यहाँलाई, आलस्य त अल्छेपन चाहिँ बढेरै गएको छ, जाँगर नलाग्ने, अल्छी लाग्ने यो अवस्थालाई अलिकति जित्नुपर्ने अवस्था, मनले जित्नुपर्ने अवस्था आएको छ र पक्का सफल हुनेछ। अलिकति नसनाता कुटुम्ब साथीभाइहरूले चाहिँ यहाँका सानो गल्तीलाई पनि ठुलो पहाड बनाउने अवस्था बनाएका छन्। त्यस हुनाले सजग भएर गल्ती नगर्ने प्रोसेसमा जानुहोला, तिनीहरूको मुख पनि आफै बन्द हुनेछन्। र यी किनभने केन्द्रीय केतु बसेको छ यहाँलाई, केतु भनेको नकारात्मक ग्रह, त्यस हुनाले यसले नकारात्मक इनर्जी छर्ने भएको हुनाले यहाँले जित्न सक्नुपर्ने अवस्था आयो। त्यो गर्नुभयो भने पक्का पनि यहाँ सफल हुनेछ भने विद्या यहाँको बढेर जानेछ, शिक्षा अध्ययन पनि अध्यापन जस्ता कुराहरू पनि आएका छन् र दुश्मनीहरूले अलिकति आत्मीय दुश्मनी भित्रभित्रै रिस गर्ने साथीभाइहरू पनि हुनेछन्, त्यसमा यहाँले विचार पुर्याएर चिन्न सक्नुहुनेछ भने दाम्पत्य जीवन यहाँको प्रेममय सद्भाव, प्रेमी प्रेमिकामा सौहार्द वातावरण देखिएको छ भने आठौँ स्थान यहाँको स्वास्थ्य भाव पनि सामान्य अवस्था छ। अलिक कडा परिश्रमले कडै धन आर्जन गर्ने, माङ्गलिक कार्यले घरमा उमङ्ग छाउने भने अवस्था पनि देखिएको छ। केही आम्दानी बढेर गएको छ भने केही मात्रामा खर्च गरेको खर्च छ तर आम्दानी नै बढेको छ। यहाँले गणेश सिद्धिविनायक गणेशको उपासना, दर्शन पाठ जे सक्नुहुनेछ त्यही गर्नुभयो भने पक्का पनि गणेशले यहाँलाई यो पौष महिना कल्याण पक्का गर्नुहुनेछ। कन्या राशि, कन्या राशिको मालिक बुध कोणमा त्रिकोणमा गएर पणफर त्रिकोणमा गएर बसेको छ। यसले गर्दाखेरि यहाँलाई अलिकति दधार मनस्थिति जस्ता कुराहरू पनि देखिएका छन्, मनमा विचारहरू बाझेका छन्, अल्मल्लिएरै काम नभएको जस्तो अवस्था छ। यो गरौँ कि त्यो गरौँ, अल्मल्लिने अवस्था भएको हुनाले यहाँलाई विशेष मित्र आफूलाई सबैभन्दा विश्वास पात्रसँग सल्लाह लिएर यहाँ अगाडि बढ्नुभयो भने यहाँलाई केही न केही सफलता हात पर्नेछ भने घर परिवारबाट पनि यहाँका कुराहरूलाई त्यति महत्त्व नदिएको अवस्था देखिया छ। त्यस हुनाले विचार पुर्याएर बोल्नुपर्ने अवस्था आएको छ। तर यहाँको आत्मबल पराक्रम चाहिँ बढेर गएको छ। अब मैले केही गर्नुपर्ने अवस्था आयो, अब म पक्का गर्नेछु भने त्यस्तो किसिमको एउटा भित्रैदेखिको हृदयदेखिको आत्मबल बढाएर अगाडि बढ्नुपर्ने अवस्था आएको छ भने र यहाँको केन्द्र भावमा शुक्र बलवान भएर बसेको छ। यहाँका साथीभाइहरू मित्र भएर गएका छन् र यहाँका कुटुम्ब इष्टमित्रहरूले पनि यहाँलाई हरेक किसिमको सान्त्वना दिएको अवस्था देखिया छ भने अध्ययन पनि यहाँको केही सुचारू र पहिलेको भन्दा सुधार अवस्थामा गएको छ र दुश्मनीहरू खासै देखेका छैनन् भने यहाँको दाम्पत्य र प्रेमी प्रेमिका पनि सौहार्द किसिमको छ र अलिकति स्वास्थ्यमा चाहिँ आठौँ मङ्गल अलिक कमजोर भएको छ। यसले गर्दा स्वास्थ्यमा विचार पुर्याउनु भयो भने धेरै कुराहरूमा जोगिने अवस्था छ। कडा परिश्रमले गर्दाखेरि कडा नयाँ व्यवसायको थालनीको अवस्था पनि आएको छ। नयाँ पुरानो व्यवसाय पनि छँदैछ, नयाँ व्यवसायको थालनी, देश विदेशका अवसर पनि यहाँलाई देखेका छन्। यहाँले प्रयास गर्नुभयो भने अन्तर्राष्ट्रिय क्षेत्रमा पनि केही कार्यक्षेत्रको लागि अगाडि बढ्ने अवस्था देखिएको छ भने आम्दानीभन्दा केही खर्च बढेको छ। तुला राशि, तुला राशिको लागि चन्द्रमा बलवान भएको छ। यसले गर्दाखेरि यहाँलाई चाहिँ मन स्थिर छ र अलिकति परिवारको विचारहरू केही नमिलेको जस्तो अवस्था देखिया छ। पारिवारिक विचार केहीमा यहाँले सौहार्द भएर अगाडि बढ्नुपर्ने अवस्था छ र अलिकति केतु अरिष्ट ग्रह, नकारात्मक इनर्जी छर्ने ग्रह चाहिँ परिवारको घरमा दृष्टि लगाएको छ। यसले गर्दाखेरि परिवारसँग अलिकति मन नमिलेको अवस्था छ भने र यहाँको पराक्रम बढेर गएको छ र यहाँको साथीभाइबाट केही सरसहयोग सान्त्वनाहरू, आर्थिक सामाजिकका सहयोगले गर्दा केही खुसी उमङ्ग पनि छ। माङ्गलिक कार्यले केही सुख सुविधा उमङ्ग पनि छाएको छ र विद्या बुद्धि विवेक पनि यहाँको पक्का बढेरै गएको छ र दुश्मनीहरू पराजय भएका छन्। दाम्पत्य र प्रेमी प्रेमिकामा केही असमझदारी र मनमुटाव शङ्काका घेराहरू देखेका छन्। स्वास्थ्यमा अलिकति केही खराबको अवस्था पनि छ, त्यसमा विचार पुर्याउनु होला। अलिकति परिश्रम अनुसारको धन प्राप्त हुने, पुरानो कामलाई यथावतै गर्ने भने आम्दानीभन्दा केही खर्च बढेको छ र यहाँले विशेष गरी गणेश सिद्धिविनायककै साधना देखिया छ, किनभने केन्द्रमा मङ्गल बसेको हुनाले मङ्गलकै साधना गर्नाले यहाँलाई पक्का पनि राम्रो हुनेछ। वृश्चिक राशि, वृश्चिक राशिको के छ भन्दाखेरि त यहाँको अब विशेष गरी अष्टम भाव लग्न भावमा केतु पाप ग्रह बसेको छ। यसले गर्दा यहाँलाई अलिकति मनमा दधार मनस्थिति, दैव मानसिकताले गर्दा कता कता हरेक कुराको आफूलाई विश्वास नलागे जस्तो हुनसक्छ। यसको लागि यहाँले कुनै साथीभाइ विश्वासिलो पात्रसँग कुनै सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने पक्का पनि यहाँको आँटेको काममा बाधा अवरोध सिर्जना नहोला। र यहाँको पारिवारिक त राम्रै अवस्था देखिया छ, किनभने सूर्य मित्र बृहस्पतिको घरमा सूर्य विराजमान हुनुभएको छ। सूर्य पावरफुल ग्रह बसेको हुनाले परिवारबाट यहाँलाई आर्थिक, सामाजिक र विभिन्न किसिमका सान्त्वना र सुझाव सहयोग जस्ताले गर्दा केही यहाँको आत्मबल बढेर जानेछ र यहाँको अलिकति दुश्मनीहरू चाहिँ केहीले दुःख दिन प्रयास गर्नेछन्। यहाँले विचार पुर्याउनु पर्नेछ भने यहाँको पराक्रम बढेर गएको छ। साथीभाइबाट सरसहयोग, कुटुम्ब इष्टमित्रबाट सहयोगका लक्षण देखिया छन्। विद्या बुद्धि विवेक केही बढेर जानेछ भने यहाँको शिक्षा पनि पहिलेभन्दा केही सुधार भएको अवस्था छ र दाम्पत्य जीवनमा केही टकराव र केही मनमुटाव पनि देखिया छ। असमझदारी जस्ता लक्षणले शङ्काले गर्दा अलिकति प्रेमी प्रेमिकामा केही गाह्रो साँघुरो पनि छ र यहाँको स्वास्थ्यमा अलिकति विचार पुर्याउनु होला, तर नर्मलै अवस्था छ, त्यति खराब छैन र परिश्रम अनुसारको धनै भनेको छ यहाँको त्यो अवस्था छ। पुरानो काम यथावत छ, नयाँ लगानी गर्ने खासै अवस्था आएको छैन। पुरानो जे गरिएको छ त्यही कामलाई अझ विचार पुर्याएर गर्नुहोला र यहाँको आम्दानी खर्च झन्डै बराबरी जस्तै देखिया छ। र यहाँले मान्नुपर्ने इष्टदेव भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ सूर्य भगवान, सूर्यकै साधना भनेको छ। पुस महिना सूर्यको महिना पनि मानिन्छ र यहाँले सूर्यको उपासना गर्नुभयो भने पक्का पनि सूर्य भगवानको प्रभाव यहाँलाई पर्छ र पौष महिना यहाँको सुख लिएरै जानेछ। धनुराशि, धनुराशिमा यहाँको के छ भन्दाखेरि शक्तिशाली ग्रह सूर्य केन्द्र भावमा बसेको छ। यहाँको लगानीको अवसर देखिएको छ, नयाँ लगानीको थालनी गर्ने मन मस्तिष्कमा पनि यहाँको त्यही सोच बढेर गएको छ र पारिवारिकबाट पनि यहाँलाई विभिन्न किसिमको सहयोग, साथीभाइबाट पनि सहयोगको अवस्था देखिएको छ। अलिकति कार्यक्षेत्रमा चाहिँ यहाँलाई आलस्यता अल्छेपन बढेर गएको छ र जाँगर गर्नुपर्ने अवस्था आएको छ यहाँले। र विद्या केही शिक्षा केही रुकावट केही छेकबार जस्ता लक्षणले गर्दाखेरि पढाइमा केही गाह्रो साँघुरो आएको छ र अपरिचित साथी पनि परिचित भएर यहाँलाई सहयोग गर्ने अवस्था आएको छ।
र दुश्मनीहरू पराजय भएका छन्। यहाँको शक्ति पक्का बढेर गएको छ र दाम्पत्य प्रेमी प्रेमिकामा पनि यहाँको सौहार्द समझदारीले गर्दा अझ यहाँको आत्मबल इच्छा आकाङ्क्षा केही चुलिएको, केही बढेकै छ र यहाँको स्वास्थ्य पनि खासै त्यति खराब छैन, ठिकै भएको छ भने भाग्य घरमा आम्दानी अनुसारको खर्चै देखिएको छ र नयाँ कामको थालनीको अवसर पनि छ भने देश विदेशका अवसरहरू पनि यहाँलाई देखिएका छन्। माङ्गलिक कार्यले यहाँलाई केही सुख दिनेछ भने केही खर्च बढेको छ र केही आम्दानी घटेको छ। यहाँले पनि श्री सूर्यनारायण भगवानकै साधना गर्नुभयो भने पक्का पनि सूर्य भगवानले यहाँलाई सुख लिएरै दिएरै यो पौष महिना जानुहुनेछ। मकर राशि, मकर राशिको के छ भने चारवटा ग्रह लग्न भावमा बसेको छ। यसले गर्दाखेरि यहाँले मन यहाँको द्वैत अलि दोधारे चरित्र भनिन्छ, दोधारे चरित्र आएको छ। कहिले हुन्छ भन्ने, कहिले हुँदैन भन्ने, त्यसको लागि यहाँले एउटा विश्वासिलो सल्लाहकार यहाँलाई आवश्यकता परेको छ। जोसुकै हुन्छ उहाँसँग सल्लाह लिएर मात्रै यहाँले चाहिँ नि अन्तिम निर्णय गर्नुपर्ने अवस्था आएको छ। जेसुकै निर्णय हुन्छ आफ्नो जीवनमा, त्यो जीवनका निर्णयहरू अन्तिम निर्णय, बिचका निर्णय त धेरै हुन्छन्, तर अन्तिम निर्णयको बेलामा चाहिँ सल्लाह लिएर अगाडि बढ्नुपर्नेछ। परिवारबाट सुख अवस्थै देखिया छ भने नसनाता कुटुम्बबाट पनि राम्रै छ। अलिकति साथीभाइबाट चाहिँ यहाँलाई केही कमजोर अवस्था छ, त्यस हुनाले अलिक गोप्यता भङ्ग नगर्नुहोला। शिक्षा यहाँको केही रोकिएको अवस्था छ, पढाइ केही घटेकै छ, यहाँलाई त्यति जाँगर नलागेकै अवस्था देखिया छ। दुश्मनहरू पराजय भएका छन् भने यहाँको दाम्पत्य जीवनमा केही शङ्का जन्मिएको छ, आरोप प्रत्यारोप छ। त्यसले गर्दा यहाँलाई स्वास्थ्य यहाँको सामान्य नर्मल अवस्था देखिएको छ र भाग्य घर पनि बलियो अवस्था छ र नयाँ कामको थालनी, अन्तर्राष्ट्रिय जगतको भ्रमणका लक्षणले गर्दाखेरि यहाँलाई अझ सुख सुविधै छ र यहाँले भगवान शिवको आराधना गर्नुभयो भने पक्का पनि शिवजीले यहाँलाई यो पौष महिनामा सुख समृद्धि सुस्वास्थ्य दिएरै जानुहुनेछ। कुम्भ राशि, कुम्भ राशिको मालिक शनि गएर यहाँको 12औं भावमा बसेको हुनाले अलिक बढी खर्चको अवस्था बढी गर्न मन लाग्ने त्यो अवस्था आइदिने, त्यसले गर्दाखेरि परिवारमा अलिकति आर्थिक सङ्कटको सामना पनि छ। यसमा यहाँले खर्च गर्ने बेलामा केही विचार पुर्याउनु होला, अलिकति केही घटाउने प्रयास गर्नुहोला र परिवारबाट यहाँलाई सौहार्द सरसल्लाह छ र पराक्रम र आत्मबल चाहिँ यहाँको पक्का बढेरै गएको छ। आफन्त इष्टमित्रहरू अलिकति कुरा काट्ने भएका छन् यहाँलाई, अलि सानो कुरामा पनि ठुलो पहाड बनाइदिएर यहाँको चरित्रमाथि धावा बोल्ने प्रयास गरेका छन्। यसमा पनि यहाँले बोलीमा यहाँको अलिकति अङ्कुश लगाउनु पर्ने अवस्था छ। आएका कुराहरू केही सोचमग्न भएर बोल्नुपर्ने अवस्था आएको छ। शिक्षा यहाँको बढेर गएको छ भने विद्या बुद्धि पनि केही नयाँ सोच नयाँ जाँगर आएको छ र यहाँका शत्रुहरू पराजय भएका छन्। दाम्पत्य जीवन एकदम प्रेममय समझदारी सौहार्द समधुर अवस्थै छ। स्वास्थ्य नर्मल अवस्था छ यहाँलाई। भाग्यघरमा नयाँ कामको थालनीको अवस्था देखिया छ। पुरानो काम पनि गर्ने र नयाँ पनि प्लस जोइन गर्ने अवस्था आएको छ र कर्मस्थानले अलिक कडा परिश्रम पनि खोजेको छ। अलिक समय चाहिँ यहाँको धेरै कार्यक्षेत्रमै बिताउनु पर्ने अवस्था आइरहेको छ। एकादश सूर्यले बलवान ग्रहले गर्दाखेरि यहाँलाई मित्र बृहस्पतिको सूर्य एकादश भावमा बसेको, यसले गर्दा यहाँलाई अझ आम्दानी बढेर गएको छ र खर्च पनि त्यत्तिकै बढेको छ, तर आम्दानीले जितेको छ। र यहाँले मान्नु पर्दाखेरि भगवान साम्ब सदाशिवको आराधना गर्नुहोला। देवका पनि महादेव शिवको पूजा अर्चना, जप ध्यान तप दर्शन भावनात्मक विचारले गर्दा भगवानसँग ढोक गर्नुभयो भने पक्का पनि यहाँले भगवान शिवले यहाँलाई पक्का कल्याण गर्नुहुनेछ। मीन राशि, मीन राशिको गुरु बृहस्पति एकादश भावमा शनिको घरमा गएर बसेको हुनाले निच पनि भएको छ। अलिकति मकरको बृहस्पति आफ्नै घर मात्रै देख्ने, दायाँ बायाँ नहेर्ने, यसले गर्दाखेरि यहाँको मस्तिष्क अलिकति कमजोर भएको छ, अलिकति सुस्त भएको हो कि क्या हो भने जस्तो भइरहेको छ। यसले गर्दा अलिकति यहाँले अगाडि बढ्नुपर्ने छ। यहाँले कसैसँग आफ्नो विचारहरू आदान प्रदान गर्नुपर्ने अवस्था आएको छ। यहाँको एकलौटी विचार राख्नुभयो भने केही गाह्रो पर्न सक्नेछ भने द्वितीय भावमा मङ्गल सक्रिय भएको छ। आर्थिक सामाजिक क्षेत्रमा परिवारबाट पूर्ण रूपमा यहाँले सहयोग पाउनुहुनेछ भने र यहाँको पराक्रम पनि बढेरै गएको छ। र नसनाता कुटुम्ब इष्टमित्रहरू साथीभाइहरू पनि यहाँका दाहिने भएका छन्। यहाँहरूबाट पनि यहाँले कुनै सहयोग प्राप्त गर्नुहुनेछ। आर्थिक वैचारिक विभिन्न सहयोगका लक्षणहरू देखिएका छन् र यहाँको विद्या बुद्धि विवेक पनि यहाँको बढेर गएको छ। नयाँ शिक्षा आर्जनको अवस्था पनि आएको छ। दुश्मनहरू पराजय भएका छन्। प्रेमी प्रेमिकामा सौहार्द किसिमको वातावरण बढेर गएको छ। स्वास्थ्य अवस्था यहाँको सामान्य साधारणै छ। पुरानै अवस्था छ भने अलिकति कडा परिश्रमले गर्दाखेरि कडै किसिमको धन छ। आम्दानीभन्दा खर्च केही बढेको छ र यहाँले मान्नुपर्ने देवीको उपासक बन्नुभयो भने दुर्गा, नवदुर्गा, विभिन्न देवीको दर्शन, पूजा पाठ, ध्यान, तप, जप के सक्नुहुनेछ, जे सक्नुहुनेछ भावनात्मक किसिमले गर्नुभयो भने पनि यहाँलाई पक्का देवीले यो पौष महिनामा खुसी उमङ्ग दिएरै जानुहुनेछ भन्दै मैले यो 2077 साल पौष महिनाको राशिफल यहाँहरूलाई मैले सुनाएँ र यहाँहरू मैले सूर्य कुण्डली, मासिक सूर्य कुण्डली मार्फत सुनाएको छु। यहाँहरूले राम्रोसँग हेरिदिएर राम्रा नराम्रा कुरा, यहाँलाई चित्त नबुझेका कुरा यहाँले कमेन्ट बक्समा लेखिदिनु भयो भने म आभारी हुने थिएँ भने यहाँले सेयर पनि गरिदिनु भयो भने म धेरै खुसी हुनेछु र यहाँले बेल घन्टीमा थिचेर यहाँले सब्सक्राइब गर्न पनि नभुलिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।